सो हाम्रो लास्ट टपिक छ भ्याक्टर। अब भ्याक्टरमा दुई खालको भ्याक्टर गरिन्छ हामी। एउटा भनेको डट प्रडक्ट अफ भ्याक्टर हुन्छ, अर्को स्केलर प्रडक्ट अफ भ्याक्टर हुन्छ। A vector dot B vector यो भनेको dot product, A vector into B vector भनेको स्केलर प्रडक्ट भयो। अब यो डट भ्याक्टरको लागि एङ्गल निकाल्ने फर्मुला भनेको cos theta equals to A vector dot B vector divided by magnitude of A vector into magnitude of B vector। त्यसै गरी यसको लागि भनेको sine theta equals to A vector into B भ्याक्टरको magnitude divided by individual A भ्याक्टरको magnitude र बी भ्याक्टरको म्याग्निट्युड। यो दुईवटा भनेको फर्मुला भयो। क्वेसन आउने भने यही फर्मुलाबाट हो आइहालेमा। म्याक्सिमम् टाइममा चाहिँ त्यही प्रुभ गर्ने आउँछ, प्रुभ गर्ने भिडियो अलरेडी छ। अनि त्यसपछि अब एउटा क्वेसन गरौँ, जस्तै find the ANGL angle between VECTORS vectors, PAIR pair of vector। ल find the angle between pair of vector भनेर क्वेसन आउँछ। आउँदा एउटा क्वेसन हामी लियौँ, जस्तै 2 comma -3 comma 1 and 3 comma -1 comma 2, यो एउटा क्वेसन लिन्छौँ हामी, सोलुसन गर्छौँ। अब यहाँ आइजे हुन्थ्यो भ्याक्टरमा त यसमा किन छैन भन्दाखेरि अब यसलाई एलिट लेट ए भ्याक्टर भनेको हाम्रो 2 comma -3 comma 1 हो। यसलाई चाहिँ कसरी लेखिन्छ भने सुरुको लागि आई, सेकेन्डको लागि जे, थर्डको लागि के भ्याक्टर लेख्न सकिन्छ। त्यसै गरी सेकेन्डको लागि बी भ्याक्टर लेट गरिन्छ 3 comma -1 comma 2, यो भनेको चाहिँ 3 I minus J plus 2 K vector भयो। अब सुरुमा भनेको हामीले A vector dot B भ्याक्टरको dot product निकालौँ। डट प्रडक्ट निकाल्दा 2 I vector minus 3 J vector plus K vector dot 3 I vector minus J vector plus 2 K vector गरिन्छ। अब यो आई र आईमा भएको नम्बरलाई मल्टिप्लाई गर्नुपर्छ, 3 2 जा 6। अब त्यसपछि -3 इन्टु -1 गर्दा प्लस 3, अनि 1 इन्टु 2 गर्दा प्लस 2 भयो। जुन साइन आउँछ हो त्यही साइन लेखेर गर्नुपर्छ। 6 7 8 9 10, 6 7 8 9 10 11 भयो। A vector dot B vector भनेको हाम्रो 11 आयो। अब ए भ्याक्टर भन्दा ए भ्याक्टरको म्याग्निट्युड निकाल्नु पर्यो। म्याग्निट्युड कसरी निकालिन्छ भने यो जति पनि एमा आई जे के छ हो त्यसको स्क्वायर गर्नुपर्छ। भनेको आईको भ्यालुमा 2 छ यसको स्क्वायर प्लस जेको भ्यालुमा -3 छ यसको स्क्वायर प्लस के को भ्यालुमा 1 छ त्यसको स्क्वायर, जुन रुटमा हुन्छ। 2 को स्क्वायर 4 प्लस 3 को स्क्वायर 9 प्लस 1 यस्तो हुन्छ, भनेको रुट 14 आउने भयो। त्यसै गरी बीको म्याग्निट्युड निकाल्दाखेरि बीको आईमा भएको भ्यालुको स्क्वायर प्लस जेमा भएको भ्यालुको स्क्वायर प्लस केमा भएको भ्यालुको स्क्वायर, जुन चाहिँ रुटभित्र हुन्छ, गर्दा 3 को स्क्वायर 9 प्लस 1 को स्क्वायर 1 प्लस 2 को स्क्वायर 4 भनेपछि यो पनि कति आयो, रुट 14 आयो। अब कस थिटा भनेको हाम्रो फर्मुला के छ, A vector dot B vector divided by A भ्याक्टरको magnitude be भ्याक्टरको magnitude, जुन हामीले अघि यहाँनिर भनिसकेका छौँ। अब कस थिटा भनेको दुईटाको म्याग्निट्युड कति आएको छ, 11 आएको छ। 11 by root 14 into root 14, root 14 into root 14 भनेको सिङ्गल 1 4 14 बन्यो। अब थिटा भनेको चाहिँ cos inverse 1 1 11 by 14, यो कस अर्कोतिर जाँदा कस इन्भर्स हुन्छ। यसरी हामीले थिटा निकालिन्छ, डट प्रडक्टमा एङ्गल निकालिन्छ। अब अर्को एउटा क्वेसन गर्छौँ, हो त्यो चाहिँ हामी अहिले हामीले डट प्रडक्टको लागि गऱ्यौँ भने अब स्केलर प्रडक्टको लागि गर्छौँ। जस्तै if A vector भनेको 3i minus 4j दिएको छ अनि बी भ्याक्टर भनेको चाहिँ 4j plus k vector दिएको छ भने हामीलाई क्वेसनले find A vector into B vector भनौँ, त्यसै गरी ए भ्याक्टर इन्टु बी भ्याक्टरको म्याग्निट्युड भनौँ भने यो कसरी गरिन्छ भन्दा सबभन्दा सुरुमा चाहिँ A vector into B vector निकाल्नको लागि आई छ, जे छ अनि के पनि छ, तिनटै इलिमेन्ट प्रेजेन्ट छ भनेपछि I vector, J vector, K vector लेख्ने, त्यसलाई टक्क डिटर्मिनेन्ट लगाइदिने। अब आई सुरुको ए को लागि आई भ्याक्टरमा भएको भ्यालु 3, जेमा -4, के छ छैन भनेपछि 0। अब बीको लागि बीमा सुरुमा आईको लागि छ छैन भनेपछि 0, जेको लागि छ 4, के को लागि छ 1।
हो, यति लेखिन्छ। अब यति लेखिसकेपछि सबभन्दा पहिला अब हामीले म्याट्रिक्सवाला रुल लगाइन्छ। म्याट्रिक्समा डिटर्मिनेन्ट सल्भ कसरी गरिन्थ्यो? आईको लागि I vector अनि टक्क हामीले सिकेको थियौँ यसरी यहाँ एउटा अनि अर्को यहाँ छोप्यौँ भने के रह्यो? यति इलिमेन्ट रहन्छ। हो, त्यो इलिमेन्ट यहाँभित्र लेखिन्छ -4 4 0 1। अनि माइनस जे भ्याक्टर, जे भ्याक्टरको लागि गर्दा यस्तो यस्तो भनेपछि यो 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 रह्यो 3 0 0 1 प्लस के भ्याक्टरको लागि गर्दा यो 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 रहन्छ भनेको 3 -4 0 4 भयो। अब यसलाई गर्दा I vector अनि -4 इन्टु 1 गर्दा -4, अनि त्यसपछि -4 इन्टु 0 गर्दा 0, अनि minus J vector 3 1 जा 3 minus 0 plus K vector 4 3 जा 12 माइनस 0 भनेको यो कति भयो? -4 I vector minus J 3 J vector plus 12 K vector भनेको हाम्रो एन्सर आयो। ओके, यति भनेको चाहिँ हाम्रो A vector into B vector भयो भने अब यसको म्याग्निट्युड भनेको ए भ्याक्टर इन्टु बी भ्याक्टरको म्याग्निट्युड निकाल्नु भनेको रुटमा -4को स्क्वायर प्लस -3को स्क्वायर प्लस 1 टु 12को स्क्वायर हुनु हो, जुनलाई सल्भ गर्दाखेरि 13 आउँछ। अब यो भनेको चाहिँ क्वेसनले भनेको थियो यति निकाल, तर हामी चाहिँ अब उयो निकाल्छौँ। हामीले जसरी यसमा ठिटा निकालेको थियौँ यसमा पनि ठिटा निकाल्छौँ साइन ठिटाको लागि भने हामीलाई सुरुमा भनेको ए भ्याक्टरको म्याग्निट्युड चाहिन्छ भनेको यसको म्याग्निट्युड भनेको कति हुन्छ? 3को स्क्वायर प्लस 0 प्लस -4को स्क्वायर हुन्छ भनेको 3को स्क्वायर 9 प्लस 4को स्क्वायर 16, यानि कि रुटमा 25 भनेको 5 आउने भयो। अनि बी भ्याक्टरको निकाल्दाखेरि म्याग्निट्युड I छ छैन भनेपछि आईको ठाउँमा 0, जे छ जेको ठाउँमा 4 भनेको 4को स्क्वायर प्लस 1को स्क्वायर भनेको 1 6 16 plus 1 is root under 17 आउने भयो, रुट अन्डर 17 आउने भयो। अब हामीले साइन थिटा भनेको ए भ्याक्टर इन्टु बी भ्याक्टरको म्याग्निट्युड डिभाइडेड बाई ए भ्याक्टरको म्याग्निट्युड इन्टु बी भ्याक्टरको म्याग्निट्युड भनेको हाम्रो कति आएको थियो? यो दुईटाको म्याग्निट्युड भनेको 13 आएको थियो, 13 बाई रुटमा 5 इन्टु रुटमा 17 आयो भनेको थिटा भनेको sine inverse 13 by 5 root 17 भनेको हाम्रो एङ्गल भयो। हामीले डट प्रडक्टको लागि एङ्गल निकाल्न सिक्यौँ, त्यसै गरी स्केलर प्रडक्टको लागि पनि एङ्गल निकाल्न सिक्यौँ। सो अब यो प्रुफ पनि गरिदिउँ। हुन त यो अलरेडी गरेको थियो, तर त्यो भिडियो सायदले सबैजनाले हेरेको छैन होला, धेरैजनाले मलाई यो गरिदिनु भनेको थियो। यो प्रुफ पनि गरौँ। प्रुफ चाहिँ एकदम सोध्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको एउटा यो कसवालै हो, अर्को भनेको ए माइनस बीवाला हो। यसलाई गरौँ। यसलाई गर्दा टक्क एउटा फिगर बनाउने, यसो यसो प्लसको लागि यस्तै फिगर बनाउने, माइनसको लागि अर्को खालको फिगर हुन्छ। यसलाई एक्स, यसलाई एक्स ड्यास, why र why dash भनिन्छ। यो सेन्टर मानिदिने यसलाई 0, यो भागलाई ए मानिदिने एङ्गल ए, यसलाई बी मानिदिने भने यो ओभरअल भनेको हाम्रो 180, यो पुरै स्ट्रेट लाइन भनेको 180 हुन्छ नि त, त्यही भएर 180 minus A plus B हुने भयो। अब यसलाई एउटा पी मानिदिउँ, यसलाई क्यू मानिदिउँ भने अब यो पीको कोअर्डिनेट भनेको चाहिँ के हुन्छ भने यसो गरौँ, पीको कोअर्डिनेट के हुन्छ भन्दा यो भनेको चाहिँ ओपी भ्याक्टर अनि त्यसपछि कस ए, एङ्गल ए हुनुको कारणले कस ए, फेरि ओपी भ्याक्टर अनि साइन ए भन्ने यसलाई। अब क्यूको लागि चाहिँ मैले यहाँ लेखेँ, यहाँ अलिकति ठाउँ नपुग्ने भएर क्यूको लागि चाहिँ कस्तो हुन्छ भने ओक्यू भ्याक्टर अनि त्यसपछि cos B comma OQ vector sine B हुन्छ। तर यो भनेको चाहिँ एक्स एक्सिसमा थियो, वाइ एक्सिसमा थियो, दुइटै पोजिटिभ पोजिटिभ भयो। अब यतापट्टिमा चाहिँ सुरुमा एउटा चाहिँ एक्स ड्यासको एक्सिसमा छ र वाइ एक्सिसमा छ। वाइ एक्सिस भनेको यो भयो पोजिटिभ भयो, एक्स ड्यास हुनुको कारणले यो चाहिँ नेगेटिभ भयो। अब यति हामीले निकाल्यौँ। अब यो क्यूको लागि यहाँ लेख्ने हो। अब यसपछि हामी यसको प्रुफ गर्छौँ। यसको प्रुफ गर्न चाहिँ एकदम सजिलो छ। अलिकति ल्याङ्ग्वेज लेखौँ। लेट एक्स ओ एक्स ड्यास भनेको यो X O X dash and Y O Y dash यानि कि यो लाइन, यसलाई चाहिँ be the COORDINAT coordinate axis that यस्तो खालको कोअर्डिनेट एक्सिस बनोस् कि एङ्गल XOP भनेको XOP चाहिँ एङ्गल ए हुन्छ अरे र angle X dash OQ चाहिँ एङ्गल बी हुन्छ। ओके, then अब यस्तो एङ्गल बन्यो भने चाहिँ हाम्रो एङ्गल POQ भनेको चाहिँ 180 minus A plus B हुन्छ। भनेको एङ्गल POQ भनेको चाहिँ 180 minus A plus B हुने भयो। अब यति हुने भइसकेपछि अब हामीले के गर्न सक्छौँ भने हाम्रो मेन एङ्गल भनेको यो हो। अब यसलाई हामीले के गर्न सक्यौँ भने COS cos 180 minus A plus B, यो भनेको चाहिँ हाम्रो ठिटा हो नि त। Cos theta equals to cos ठिटाको formula के हो? A vector into A vector dot B vector हो नि त। अनि हाम्रो यहाँ ए भ्याक्टर भनेको के छ? ए भ्याक्टर भनेको यो ओपी भ्याक्टर हो र बी भ्याक्टर भनेको OQ vector हो। भनेको OP vector dot OQ vector divided by OP भ्याक्टरको magnitude र OQ भ्याक्टरको म्याग्निट्युड। अब cos 180 minus theta भनेको चाहिँ माइनस cos theta हो, त्यसैले यसलाई हामीले minus cos A plus B लेख्न सक्छौँ। अनि यो दुइटाको डट प्रडक्ट निकाल्नु भनेको चाहिँ यो र यो, यसको र यसको डट प्रडक्ट निकाल्नु भनेको कस्तो हुन्छ भने OP vector into OQ vector अनि cos A into cos B plus OP vector into OQ vector sine A into sine B हुन्छ। भनेको साइन के छ यहाँ माइनस छ, त्यहाँ सुरुमा माइनस लेख्यौँ, OP vector dot OQ vector अनि cos A cos B plus OP vector OQ vector sine A sine B divided by यो म्याग्निट्युड भनेको यसको ओपी नै हुन्छ, ओपी नै हुन्छ, यसलाई यहाँ भेक्टर लेख्नु पर्दैन, ओपी OQ हो। अनि यसको म्याग्निट्युड भनेको ओपी हुन्छ र यसको म्याग्निट्युड भनेको OQ हुन्छ। अब यति भएपछि minus cos A plus B भनेको यहाँ दुईटाबाट यहाँ पनि ओपी छ OQ छ, यहाँ पनि ओपी छ OQ छ भने हामीले माइनस ओपी OQलाई कमन तान्यौँ भने यहाँ के रहन्छ भने cos A cos B minus common तान्नुको कारणले यहाँ माइनस आउँछ यो प्लसको ठाउँमा, minus sine A sine B divided by OP dot OQ रहन्छ। अब ओपी र ओपी काटिन्छ, ओपी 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 र ओपी अनि OQ र OQ काट्यो, यो माइनस र यो माइनस पनि काट्यो भने के रह्यो? Cos A plus B equal to cos A cos B minus sine A sine B रह्यो, जुन हामीले प्रुभ गर्नुपर्ने थियो। भनेपछि हाम्रो प्रुभ भयो। यसलाई हामीले अब cos A plus B equals to cos A cos B minus sine A sine B लेख्न सकिन्छ। यो थियो हाम्रो प्रुफ cos A plus B को लागि। अब सेम तरिकाले cos A minus B को लागि हुन्छ, जस्ट फिगर मात्रै डिफ्रेन्ट हुन्छ, जुन फिगर म यहाँ बनाएर देखाइदिन्छु हो त्यो चाहिँ अनि आफै गर्ने। अनि म एउटा साइनको लागि गरिदिन्छु। यस्तो हुन्छ, यो यहाँ जान्छ, यो यहाँ जान्छ, अनि यो सेन्टर ओ, यसलाई वाई, यसलाई why dash, यसलाई एक्स र यसलाई एक्स ड्यास र यसलाई एक्स भनिन्छ भने यसलाई पी मानिदिउँ, यसलाई क्यू मानिदिउँ। अनि हामीले टक्क यो यति भागलाई बी मान्ने, यो ओभरअल भाग जुन छ नि हो त्यसलाई ए मान्ने हो भने यो बिचको भनेको त ए माइनस बी बन्छ नि त। अब यहाँ भनेको के हुने भयो? OP vector cos A comma OP vector sine A हुने भयो। अनि यहाँ भनेको OP vector cos B comma OQ vector sine B हुने भयो। माइनस किन भएन भन्दा एक्स एक्सिस why axis दुइटै एक्स एक्सिस र वाइ एक्सिसमा कुनै पनि ड्यासमा छैन, त्यसले गर्दा दुइटै पोजिटिभ हुने भयो। अब रहेको भनेको त सेम टु सेम अहिलेकै तरिकाले गर्नु पऱ्यो, सेम टोटल्ली सेम हुन्छ, जस्ट साइन त डिफ्रेन्ट हुने हो। अनि यो आफै प्रुभ हुन्छ यो सेम तरिकाले गर्दाखेरि। अब हामी साइनको लागि गरौँ, अब चाहिँ साइनको लागि गरौँ एउटा क्वेसन। यो प्लसवालाको लागि सेम यही फिगर बनाउने हो, टक टक फिगर बनाइने। अनि अहिले के जस्तो यहाँ ए, यहाँ बी, यसलाई सेन्टर मानिदिने, यसलाई भनेको 180 minus A plus B मान्ने, यसलाई पी मान्ने, यसलाई क्यू मान्ने, यसलाई वाई मान्ने, why dash मान्ने, एक्स ड्यास मान्ने, एक्स मान्ने। अब यहाँ लेख्नुपर्ने कोअर्डिनेटहरू लेख्नु पऱ्यो हामीले फेरि। अब पीको कोअर्डिनेट भनेको हाम्रो के के थियो भने ओपी भ्याक्टर अनि त्यसपछि cos A comma OP vector sine A, क्यूको लागि भनेको ओक्यू माइनसमा OQ vector cos B comma OQ vector sine B। Okay, यो भनेको हाम्रो कोअर्डिनेटहरू थियो। अब साइनको लागि गर्नु पऱ्यो। साइनको लागि गर्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, ल्याङ्ग्वेज त त्यही हुन्छ। जस्तै LET let X O X dash and Y O Y dash be the COORDINAT coordinate AXI axis SUC such that angle XOP, यानि कि यो एङ्गल भनेको चाहिँ ए हुने र एङ्गल एक्स ड्यास OQ भनेको यो एङ्गल चाहिँ बी हुन्छ भने then हाम्रो एङ्गल POQ, यो एङ्गल चाहिँ 180 minus A plus B हुन्छ। ओके, अब यति हुन्छ भनिसकेपछि अब हामीले के गर्नु पर्यो भने हाम्रो कोअर्डिनेटहरू भनेको यहाँ छ, अर्को पेजमा जाऊँ। अब यसमा चाहिँ हामीले साइन, जस्तै यहाँ साइनको निकाल्नको लागि हामीलाई के चाहिन्थ्यो, ए भ्याक्टर इन्टु बी भ्याक्टरको म्याग्निट्युड चाहिन्थ्यो नि त, अगाडि पो डट प्रडक्ट चाहिन्थ्यो, सजिलै हुन्थ्यो। अब म्याग्निट्युड निकाल्नको लागि OP vector into OQ vector निकाल्नु पर्यो, जुन म्याट्रिक्सवाला फर्मबाट आई जे अनि के। अब हाम्रो आई भनेको यो पहिलो value I, second value J, पहिलो value I, second value J हो। अब हामीले ओपीको लागि ओपी सुरुमा लेखेको छौँ, ओपी इन्टु ओक्यू भनेपछि ओपीको भ्यालुमा आईको भ्यालु के छ लेख्नु पर्यो भनेको ओपी कस ए छ, यहाँनिर ओपी कस ए, यहाँनिर ओपी साइन ए, के भनेको हाम्रो छैन त्यही भएर जिरो। यसमा ओक्यू साइन होइन कस हो, कस बी र ओक्यू साइन बी यहाँ हुन्छ, यहाँ जिरो भयो। अब आई भ्याक्टरले सुरुमा गर्दाखेरि के हुन्छ भन्दा यसो यसो गरेर गर्नुपर्ने हुन्छ नि त, हामीले आई भ्याक्टरले एकचोटि जे भ्याक्टरले एकचोटि के भ्याक्टरले गर्नुपर्ने हुन्छ। तर हामीले यहाँनिर चाहिँ एउटा आइडिया के लाउन सकिन्छ भने यहाँ जिरो छ, यहाँ जिरो छ भनेपछि हामीले सिधै केले मात्रै गर्दा पनि हुन्छ, यसो गर्ने यसो गर्ने अनि के भ्याक्टरले गरिदिने भनेको आई भ्याक्टरको भ्यालु जिरो हुन्छ, जे भ्याक्टरको पनि जिरो हुन्छ, सिधै केले मात्रै गर्दा हुन्छ किनभने यहाँ र यहाँ जिरो हो नि त। भने के भ्याक्टर अनि त्यसपछि टक्कसँगले यस्तो यस्तो हुन्छ, यो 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 रहन्छ, OP cos A OQ cos B अनि फेरि ओपी साइन ए र ओक्यू साइन बी। यहाँनिर यसो गर्दा पनि हुन्छ, J vector dot zero plus I vector dot zero पनि लेखिदिँदा हुन्छ। अब के भ्याक्टर, अब यो दुईटाको डिटर्मिनेन्ट निकाल्दा यो र यो मल्टिप्लाई हुन्छ भनेको OP OQ cos A sine B minus OP यो र यसको पालो अब OP OQ sine A cos B भयो, यति भयो। अब यति भइसकेपछि अनि यो जिरो जिरो छ, यो नलेख्दा पनि हुन्छ नि त। अब यति भनेको हामीले निकाल्यौँ। यति निकालिसकेपछि हामीले के लेख्न सकिन्छ भने दुइटैमा ओपी ओक्यू कमन छ नि त, ओपी ओक्यूलाई कमन तानिदिउँ, के रहन्छ cos A sine B minus cos B sine A रहन्छ, डट हाम्रो के भ्याक्टर छँदैछ। अब म्याग्निट्युड निकाल्नु पर्यो, ओपी इन्टु ओक्यू भ्याक्टरको म्याग्निट्युड भनेको आई भ्याक्टरको भ्यालु भनेको जिरो छ, जिरोको स्क्वायर, जेको भ्यालु पनि जिरो छ, जिरोको स्क्वायर प्लस यतिको स्क्वायर, अब ओपी ओक्यूको स्क्वायर र cos A sine B minus cos B sine A, यानि कि के भ्याक्टरको भ्यालुको स्क्वायर भनेको यसले स्क्वायर रुट काट्छ, यसले अनि स्क्वायरको रुट काटिदिन्छ भनेपछि OP OQ cos A sine B र minus cos B sine A हाम्रो रह्यो। अब भनेको चाहिँ हामीले फर्मुला लगाइदिँदा हुन्छ, साइन 180 माइनस थिटा भनेको A plus B equals to हाम्रो ओपी भ्याक्टर इन्टु ओक्यू भ्याक्टरको म्याग्निट्युड बाई ओपी भ्याक्टरको म्याग्निट्युड र ओक्यू भ्याक्टरको म्याग्निट्युड भनेको साइन 180 माइनस थिटा भनेको चाहिँ साइन थिटा नै हुन्छ, त्यो भएर साइन ए प्लस बी नै लेख्यौँ। यहाँ कस थियो भनेको चाहिँ कस हुँदा चाहिँ माइनस कस थिटा हुन्छ। अब यो दुइटाको हाम्रो म्याग्निट्युड भनेको कति आएको छ, यति आएको छ भनेपछि ओपी ओक्यू अनि त्यसपछि cos A sine B minus cos B sine A आएको छ, डिभाइडेड बाई अब ओपीको म्याग्निट्युड ओपी नै हुन्छ, ओक्यू भ्याक्टरको म्याग्निट्युड ओक्यू भ्याक्टरै हुन्छ, यो र यो काटिन्छ भने हाम्रो sine A plus B equals to चाहिँ cos A sine B minus cos B sine A आउँछ, यति आउँछ हो त भन्ने क्वेसन आयो होला। अब हामीले काहीँ केही मिस्टेक त गरेको छुइनौँ भनेर एकचोटि फेरि चेक गरौँ। हामीले मिस्टेक भनेको हो, हामीले मिस्टेक गऱ्यौँ। कहाँ मिस्टेक गऱ्यौँ भने हामीले यहाँ माइनस लिएको थियौँ, तर यहाँ सल्भ गर्दाखेरि माइनस हाल्न छुट्यायौँ भनेपछि यहाँ माइनस हुने भयो, यहाँ माइनस हुनु भनेको यहाँ पनि माइनस हुनुभयो, माइनस र अनि यो माइनसले के हुन्छ प्लस बनाउँछ, यसलाई पनि प्लस बनायो, यसलाई प्लस, यसलाई प्लस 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 भनेको ओभरअल एन्सर प्लसमा आयो। अब चाहिँ मिल्यो, यो भनेको हाम्रो एन्सर भयो। अनि अब यो क्वेसन चाहिँ हाम्रो जस्तै साइन ए माइनस बी सोधेको थियो भने यही त हो, यही सेम टु सेम फिगर बनाइन्थ्यो, यही गरिन्थ्यो अनि सल्भ गर्दाखेरि हाम्रो पोजिटिभ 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 पोजिटिभै हुन्थ्यो, त्यसले गर्दा यही तरिकाले सल्भ गरिन्थ्यो अनि एन्सर भनेको हाम्रो निक्लिन्थ्यो। So best of luck.